हामी चाहिँ जो पौष्टिक यस्तै प्रोटिनयुक्त खानेकुराहरू खाइरहन्छौँ, तर यो चाहिँ जङ्क फुड चाहिँ हो है, चाउचाउ चाहिँ, तर केही छैन।
चाउचाउ चाहिँ जङ्क फुड हो दाइ।
चाँडो पुग्नुहुन्छ भने तपाईँ एक्लै हिँड्नुहोस्, तर टाढा पुग्नुहुन्छ भने तपाईँ टिममा हिँड्नुहोस्।
नेपालको नम्बर 1 युट्युबर।
हाम्रो धमला सरको इन्टरभ्यूमा जान सकिन्छ कि?
अलि अलि धेरै नै मिठो टेस्टी भएको बेला चाहिँ उ गरौँ भन्छन् केटाहरू, के अरे च्यालेन्ज गरौँ भन्छन्।
च्यालेन्ज
अलिकति ठिकठाकै भएको बेला फेरि टेस्ट गरौँ है।
टेस्ट गरौँ।
छिटो गयो भने दुर्घटना घट्न सक्छ, बिस्तारै जाउँ, गन्तव्यमा पुगौँ होइन।
हो, दुर्घटना भए पनि उठौँ। यसमा बेसार किन नहालेको भन्दा नि हाम्रो यहाँ नकुल दाइले अलिकति बेसार कम खानु भनेको छ, त्यही भएर अलि त्यही भएर नहालेका।
डक्टरले, डक्टर
कहाँबाट हो?
अलि बिना।
त्यो तालुखुली डक्टर छ नि।
हेलो गाइज, नमस्ते सबैजनालाई। यहाँ अब हामी भिडियो सुरु नगर्दै उहाँ दाइहरूले खाइसक्नु भयो। आज च्यालेन्ज होइन, त्यही भएर जति खाना पनि भयो है, त्यो जे र गर च्यालेन्ज होइन।
जे गर गर।
आज हामीले चाहिँ टेस्ट क्या कस्तो टेस्ट रहेछ होइन, अहिलेसम्म जति खायो त्यसमा च्यालेन्जमा चाहिँ खासै त्यो राम्रोसँग टेस्टै गर्न पाइएन क्या है।
तर आज चाहिँ मिठो छ होइन,
हतार हतारमा
झ्यामझुम हतारमा त्यो छिटो खाना मात्र ऊ हुन्छ, अब त्यस्तो टेस्ट सेस्ट केही यादै हुन्न कि, त्यही भएर
खाएको मजै आउँदैन।
मिठो छ आज नि।
आज चाहिँ
आज यो चाहिँ हामी चाहिँ यसमा चाहिँ एकदम प्रोटिनयुक्त हामीले चाहिँ सोयाबिन चाहिँ हामीले खाइरहेछौँ।
सोबिन
अनि यो चाहिँ यो माछा मासुभन्दा यसमा चाहिँ प्रोटिन धेरै हुन्छ होइन। मैले सुनेको, मलाई त थाहा त छैन, हुन्छ रे, हुन्छ पनि होला, सबैले भन्छन्, डक्टरहरूले पनि भनिराखेको सुनेको छु होइन।
हुन्छ नि होला दाइ। चिउरा हालौँ है दाइ, पानी दिनु त,
को डक्टरले भनेको दाइ?
डाक्टर ओममूर्ति भन्ने डक्टर
पानी सार्नु दाइ।
इन्डियन डक्टर?
होइन, नेपाली हो, उहाँ चाहिँ मुटु रोगको विशेषज्ञ हो होइन।
विशेषज्ञ।
उहाँले नै भनेपछि त नपत्याउने त कुरै भएन होइन।
ए त्यसो भए होला। भटमासको छिल्काबाट बन्दैन यो?
त्यो केबाट बन्छ मलाई थाहा भएन,
भटमासको छिल्काबाट बन्छ।
हो त्यही भएर होला क्या, एकदम प्रोटिनयुक्त। अनि तपाईँहरू यदि माछा मासु खानुहुन्न भने, तपाईँलाई चाहिँ प्रोटिनको कमी छ भने तपाईँहरू केही गर्नु पर्दैन, तपाईँले चाहिँ सोयाबिन किनेर खानुहोस्।
केही सिक्नु है गाइजहरू, केही सिक्नु।
र अनि अर्को कुरा, हामीसँग यहाँ लोकल चिउरा पनि छ है। यो पनि एकदमै पौष्टिक हुन्छ, जुन चाहिँ हामीले नर्मल सेतो चामल हुन्छ नि त्योभन्दा नि पौष्टिक हुन्छ अरे। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले मेसिनमा कुट्दा कुट्दा त्यसको सानो सानो धुलोहरू हुन्छ नि, त्यो सबै उडेर गइहाल्छ। तर यसमा चाहिँ यो चाहिँ पानीमा पकाएको हुन्छ नि त, त्यसमा पानीमा पकाएको भएर त्यसमा बोक्रामा भएको धुलोहरू चाहिँ यो चिउरामा चाहिँ टाँसिन्छ अरे होइन।
मिठो हुँदो रहेछ है।
त्यो पौष्टिक तत्त्व चाहिँ यो चिउरामा चाहिँ रहिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यो चिउरा नै एकदम पौष्टिकवाला हो। हामी चाहिँ जो पौष्टिक यस्तै प्रोटिनयुक्त खानेकुराहरू खाइरहन्छौँ, तर यो चाहिँ जङ्क फुड चाहिँ हो है, चाउचाउ चाहिँ, तर केही छैन।
चाउचाउ चाहिँ जङ्क फुड हो दाइ।
त्यही भन्दैन विवेक यार, तिमी
आज हामी गफ गर्दै खाँदा चाहिँ एकदम राम्रो होला है।
म चाहिँ केही बोल्दिनँ है आज।
नकुल्दा भन्दैन यार।
मेरो पनि त्यही।
कस्तो छ, मिठो छ कि छैन?
एक दुई शब्द जाओस् न।
मिठो छ।
साँच्ची भन्नुपर्दा यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ हाम्रो मिस्टर पिके दाहाल
के
मैले बनाएको
पवन दाइले बनाउनु भएको हो।
परम कुमार,
खाके पिके
त्यही भएर मैले जस्तो मिठो बनाउनु भएको छैन, तर मिठै छ।
यो कस्तो खालको नाम हो दाइ? यी खाके के?
चिउरा खाउँ यार।
तर मिठो भएको छ
गजब।
गजब है। अझ छिटो को खाने भने भए चाहिँ मैले सक्थेँ होला।
यति कम्पिटिसन गरौँ क्या, गर्ने
ए सकिहाल्छ एकछिन।
भयो
गर्ने। तर सबभन्दा धेरै मसँग छ होइन, मैले चिउरा यति धेरै हालेको छु होइन।
मसँग छ नि।
गर्ने भने गरौँ, यति च्यालेन्ज गर्ने हो।
फर्स्ट आउनुहुन्छ जहिले तपाईँसँग सक्दिनँ। तर यार त्यतातिर आजभोलि विवेक दाइ यार के हो यस्तो डर च्यालेन्ज जित्नुहुन्छ यार।
हो र
हो नि त यार।
योभन्दा अगाडिको भिडियोमा चाहिँ विवेकले जितेको थियो होइन
अँ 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 विवेक दाइले जित्नु भयो कि।
फर्स्ट होइन, तर त्यसमा म छैन है।
त्यसमा चाहिँ उहाँ हुनुहुन्न।
थिएन छौ नि।
थाहा छु।
योभन्दा अघिल्लोको भिडियोमा चाहिँ एउटा दिदी एउटा अर्को बहिनी दुईजना थियो, कम्पिटिसनमा हारियो पनि।
ए अँ, त्यसको हारे बापत अनि के गरेको थियो नि, कोक ल्याएको थियो होइन, दुईजना मिलेर हो है।
अनि कोक ल्याएको थियो।
हो र, कति कति पैसा उठाएको थियो?
150 पऱ्यो हो।
त्यो तैँले मात्रै हाल्यो
मैले अलिक बढी गरेँ, उसले कम गर्यो।
हो र?
हजुर।
ए लेडिज भनेर अहिले कम गरेको
लेडिजलाई प्रायोरिटी।
33% छुट होला नि त होइन? 33% छ है महिलाको हक चाहिँ।
चाउचाउ चाहिँ धेरै खानु नहुने हो खासमा, किनकि जङ्क फुड हो, धेरै खान नहुने। तर किनकि चाउचाउमा हामीले यो मिसाएको छ नि त, यो सोबिन हो कि सोबिन हो के हो, त्यही भएर चाहिँ यो चाउचाउ खाँदा भयो।
सोयाबिन
यसलाई चाहिँ लोकल भाषामा चाहिँ के भन्छ थाहा छ?
हाम्रो भाषामा बढी के भन्छ त्यस्तै,
बढी भन्छ होइन, बढी भन्छ कि के भन्छ होइन यसलाई?
के?
हाम्रोतिर त्यस्तो
के सुन्नु भएन
उहाँहरूलाई थाहा छैन कि, हामीलाई चाहिँ थाहा क्या दाइ।
ल, के भन्छ है कमेन्ट गर्नुहोस्
सोयाबिन
लोकल भाषामा।
लोकल भाषामा पनि सोयाबिनै भन्छन् होला नि।
सोयाबिन नै भन्छ नि त, हाम्रोतिर मात्र भन्ने हो क्या दाइ त्यस्तो, नत्र यो जसले पनि सोयाबिन नै भन्छ क्या।
तर आफूले बनाएको खाना आफूलाई मिठो लाग्दो रहेछ यार, यो मिठो छैन,
मिठो छैन भन्ने चाहिँ छैन।
मिठो छ।
यसमा बेसार किन नहालेको भन्दा नि हाम्रो यहाँ नकुल दाइले अलिकति बेसार कम खानु भनेको छ, त्यही भएर अलि त्यही भएर नहालेका।
डक्टरले
डक्टर कहाँबाट हो?
अलि बिना
त्यो तालुखुली डक्टर छ नि, तालुखुली डक्टरलाई चिन्नुहुन्छ नि होइन?
को जानु पऱ्यो डक्टर?
ब्राह्मण
रमेशले चिन्छ होला, रमेशले चिन्छ कि त्यो तालुखुली डक्टर?
त्यो भर्खरै अस्ति नयाँ डक्टर भएको, तर खासै चिन्न त चिन्छन् होला कतिले त।
अनि भाइ अब है
खाने भएपछि भन्दा हुन्छ है, हामी लिएर आउँछौँ।
र धेरै भयो नि।
हजुर पानी चाहिँ एकछिन ल।
विवेकले त सकाइदियो।
कति छिटो दाइ?
म बोल्दै बोलिनँ नि त आज,
ओ
किन दाइ?
खाएको खाइ हो नि त,
हो र,
त्यसैले सिद्ध्याएको।
यो पनि जाने हो क्या यो भिडियो नि
त्यसलाई साइडमा राख्नु।
जान्छ।
चेक गरिदियो है।
हाम्रो यहाँ आफ्नै काम छ।
तर यो भिडियो एकदम रमाइलो नभए नि एकदम, तर चाहिँ के भन्छ नि
हजुर
इन्फर्मेसनमूलकवाला छ है।
हुन त धेरै दिनपछि टेस्ट थाहा पायो, एकदम खुसी लाग्यो है। यसो हेर्दा मिठो छ। जहिले नि मिलेर काम गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। त्यसैले हामीहरू चार भाइ मिलेर अगाडि बढिरहेको छौँ, तपाईँहरूले साथ दिनु होला त्यसमा, अझै अगाडि बढ्नेछु मिलेर, होइन?
रोकाया ब्रदर रक्स। मेरो यति नै जान्छ आज।
त्यही हो।
चिनचिन भयो कि नाम नाम।
के अरे एक के अरे के भन्नु, एक्लैले कहिले अगाडि बढ्दैन, त्यो अलिकति कसरी भन्नु, त्यो एक्लै अगाडि बढ्न सक्दैन भनेर कि, बढ्न त सक्छ तर
एक्लै बढ्न मुस्किल हुन्छ।
एउटा यस्तो मुला छ, तपाईँ चाँडो पुग्नुहुन्छ भने तपाईँ एक्लै हिँड्नुहोस्, तर टाढा पुग्नुहुन्छ भने तपाईँ टिममा हिँड्नुहोस्। होइन,
हो त नि।
त्यो डायलग दिएन त।
के त के दाइ के त?
तपाईँ चाँडै पुग्नु छ भने, तर छिटो पुग्नु छ भने तपाईँ एक्लै एक्लै हिँड्नुहोस्, तर एकदम टाढा पुग्नु छ भने तपाईँ टिममा हिँड्नुपर्छ।
यदि तपाईँ छिटो पुग्नु छ भने एक्लै हिँड्नुहोस्, र तपाईँ टाढा पुग्न चाहनुहुन्छ भने ग्रुपमा हिँड्नुहोस्। हो, मैले भन्न खोजेको के भन्दाखेरि जहिले नै ग्रुपमा हिँड्नुपर्छ, किनकि हामी टाढा पुग्नु छ नि त, हामीलाई छिटो छिटो पुग्नु छैन, तर बिस्तारै जाने, तर के गर्ने,
टाढा
माथि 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 गर्दै कुनै दिन सोचौँला के थाहा ठुलै
वाह रे वाह,
ठुलै हुन्छ कि के थाहा,
नेपालको नम्बर 1 युट्युबर।
हाम्रो धमला सरको इन्टरभ्यूमा जान सकिन्छ कि हाम्रो त्यही हो। अलिकति
हात चाटिदिउँ क्या।
पानी।
अलिकति दाइ अलिकति त्यो युट्युब मोनिटाइज हुने बित्तिकै अलिकति उ गर्नुपर्छ, च्यालेन्ज हान्नुपर्छ, च्यालेन्ज चाहिँ अरू मान्छेहरूसँग क्या, होइन? लास्ट म भएँ।
आज चाहिँ सोयाबिन प्लस चाउमिन प्लस चिउरा टेस्ट भिडियो थियो के रे।
भिडियो कस्तो लाग्यो?
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो बोली निन्द्रा लागे जस्तो छ त्यस्तो नभनिदिनु होला।
अलि अलि धेरै नै मिठो टेस्टी भएको बेला चाहिँ उ गरौँ भन्छन् केटाहरू, के अरे च्यालेन्ज गरौँ भन्छन्।
च्यालेन्ज
अलिकति ठिकठाकै भएको बेला फेरि टेस्ट गरौँ है।
टेस्ट गरौँ नै आज अब टेस्ट गर्नु पऱ्यो नि त कहिलेकाहीँ त खानाहरू पनि।
धेरै खाना नि हुन्न,
मिठो लाग्यो नै।
अलि खासै मजा आएन।
किनभने हामीले
हिजो अस्ति च्यालेन्ज गर्दाखेरि मजा आएको थियो,
त्यतिखेर त मजा आउँथ्यो आउन चाहिँ, तर ए
मजा आउँथ्यो अरे, मिठो लाग्थ्यो, थाहा पाउनुहुन्थ्यो मिठो लाग्यो
भन्नाले थाहा त पाइन्थ्यो नि त।
कि? अनि मिठो हुन्थ्यो कि महसुस हुन्थ्यो कि नै?
अलिकति धेरै पिरो खाने बानी परेर हो क्या, अलिकति आज अलिकति पिरो नहालेर खल्लो खल्लो जस्तो भयो,
खल्लो भयो भन्नुभयो। खल्लो त्यो पनि हो हुन चाहिँ हो, तर हामीले जहिले छिटो खाँदाखेरि हामीले टेस्टै थाहा नहुने क्या, थाहा त हुन्छ हुन चाहिँ, तर अलिक खाएको जस्तो
That's very good.
त्यति साह्रो खाएको जस्तो नहुने।
नहुने क्या। कुला कुला ध्यानै त्यो छिटो खाउँ, पदम दाईलाई जितौँ, विवेक दाईलाई जितौँ, नकुल दाईलाई जितौँ भन्ने सोच्न जान्छ, अनि कहाँ यो स्वाद टेस्ट गरेर बस्नु त नि, ध्यानै उतातिर गएर हुन्छ। अब के वान अन्डा फुलित्तै चाउ चाउ फुलित्तै गरेर सिक्या हुन्छ, के गर्ने, त्यही हो।
त्यसो भए
भन्नुपर्ने केही छैन, आजलाई यति नै गरौँ होला।
ल ठिक छ, आजलाई यति गरौँ।
दर्शकको अगाडि धेरै जुठा भाँडा नदेखाउँ।
हाम्रो जोस दाइ एकदम खुसी लाग्यो, जोस ग्रो हुँदैछ है युट्युब है, अलिअलि अलिअलि भए पनि जो सब्सक्राइबहरू बढ्दैछ, जस खुसी लाग्छ यति भए पनि।
ठिक छ, बिस्तारै जाने हो। अलि ढिलो गयो भने दुर्घटना घट्न, के अरे छिटो गयो भने दुर्घटना घट्न सक्छ।
बिस्तारै जाने हो,
बिस्तारै जाउँ, गन्तव्यमा पुगौँ होइन।
दुर्घटना भए पनि उठौँ।
दुर्घटनाबाट बचौँ।
अनि तर बिस्तारै हिँड्नु न, दुर्घटना भयो भने खासै चोट लाग्दैन नि त, उठ्न सकिहाल्छ। स्पिडमा गयो भने त्यो दुर्घटना भयो भने त्यो मर्ने सम्भावना हुन्छ क्या, त्यही भएर अलिकति
भन्दै आजको भिडियोलाई इन्ड गरौँ त।
नै इन्ड गरौँ दाइ,
ल
ओके
इन्ड गर्छ। यति भन्दै यो भिडियोलाई आज यहीँ समाप्त गर्न गइरहेको छु।
अनि।
okay, bye bye.
See you in the next video.